हाम्रो भिडियो नियमित हेर्नको लागि यो रातो सब्स्क्राइब बटन दबाउनुहोला र भिडियोको सूचनाको लागि यो घन्टीको बटन दबाउनुहोला।
भान्जा बाबु, बेहोस शेरसिंहले 120 मूर्ख तालाएको कुरा तिमीलाई राम्रोसँगले थाहा होला के तोक्मे?
हाउ लाके हाउ बिस्तारो बोल्दा हुँदैन? हौ के भएको? हौ 19 फाउन्टेनदेखि इमान र इज्जत भएको हो, पेस्टिज भएको मान्छेलाई हौ नजिकै आएर बिस्तारो बोल्दा हुन्छ त? हौ के बेदी झर्केको?
मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन। आइन्दादेखि राते कैलाशसँग बोल्दाखेरि अलि विचार पुर्याएर बोल्नु होला के कसो भान्जा?
आइ मारे म त बन्धारे मामा हस्।
ओ मदन हरिबहादुर भाइ।
ए मदन बहादुर, यो अन्तर्वार्ता भनेपछि त है मलाई त एकदम राम्री केटीले सोध्यो भने चाहिँ प्रश्नहरू एकदम हुरुरु कहाँबाट कहाँबाट हुरुरु आउँछ है। यो भाइहरूले दिँदा चाहिँ त्यति आउँदैन, त्यसो गरे कसो होला?
प्रधानमन्त्री बोलेको बुझिएन भनेर छैन, एउटा खालको छैन टिका टिप्पणी गरिरहेको बेलामा उहाँले त्यही कुरा बुझ्ने नेपाली जनता कुन खालको राम्रा कुरा चाहिँ नबुझ्ने, नराम्रो चाहिँ फ्याट्टै बुझ्ने हामी नेपाली।
निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि तपाईँले जुन खालको प्रश्न राख्नुभयो म अत्यन्तै खुसी छु र तपाईँको प्रश्नप्रति तपाईँलाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा नेकपा एमाले जाँदैन। संविधान सभाको चुनावपछि स्थानीय निर्वाचनको चुनाव पनि सफल भइसकेपछि अब हामी प्रादेशिक चुनावमा पनि जान्छौँ। नयाँ नेपाल निर्माण गर्नुको निम्ति हामी फुटेर होइन जुटेर नयाँ नेपाल निर्माण गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
ए ठिक थियो भनेर भन्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, कसको भन्ने पनि प्रश्न छैन भनेर भन्नुहोस् है।
आजको दिनमा यस्तो व्यक्ति आउँदै हुनुहुन्छ कि हामी उहाँलाई यस्तो स्वागत गर्दैछौँ।
विश्व तपाईँको त नाम पनि विश्व रह, मान्छे पनि इन्टरनेसनल हिसाबकै हुनुहुँदो रहेछ क्या, खड्काजी भन्दा पनि हरिपै हुनुहुँदो रहेछ क्या। म त झ्याप्पै लाएर तपाईँ त हाम्रो घरमा ढुकेर पनि नआउनु होला हौ। यति ह्यान्डसम कि तपाईँ मेरो शिरमाथि नै बेहोस होला जस्तो लाग्यो क्या।
कति हान्ने होला त, मलाई पनि अब यो इन्टरभ्यूमा आउनु पर्यो मुस्कान पासा भनेर हो झ्याप्पै लाएर फोन गर्यो। फेरि आमै नि होइन के छ ओली चोली सन्चै हुनुहुन्छ होला होइन? होइन बाबुहरू इन्टरभ्यू लिनु भनेर आउनु भएको थियो, भित्ती कता मरेछ डाम्ना।
अपन पाडा सोल्टे सके गर्ने, मैले त फाक दिइरहेको के आउँदा थिएँ, आउँदा आउँदा यहाँनिर त हल्का ढिलो भएको अवस्था।
चरीले त छाडेर गई गयो गई गयो।
मैले अघि नै गर्नुपर्छ भनेको नि त, यसरी त हुँदैन नि, हुँदैन हुँदैन हुँदै हुँदैन यो।
अब यो टिकेले है म त एकदम खतरा मान्छे हो है। भाइले पनि मलाई चाहिँ यो टिकेलाई अप्ठ्यारो पर्दाखेरि फोन गरेर यो टिके हो भनेर भन्यो भने मैले तिमीलाई जे पनि सहयोग गर्छु है।
विशेष गरी चाहिने खासमा के भन्दाखेरि अब चाहिने अब म पनि पहिला 17 खेप चाहिने यो प्रधानमन्त्रीको चुनावमा चाहिने चुनाव हारेर भाइरल भएकै हो। पक्क मुखा हुनु जस्तो अब यो राजनीति गरिदिनु भन्दा पनि घर आएर ल शिवजी अब यो कलाकारी त यस्तै हो, तपाईँ आइदिनु पर्यो, पार्टीमा प्रवेश गरिदिनु पर्यो भनेर करलाएर हैरान हुनु।
भिनाजु होइन, तोकमे बुढाले तपाईँलाई खोज्दै थियो, कहाँ जानु म त? अहिले लाटाले दिएर बारीका पाटामा पुऱ्याइन्छु। टोकमेले बोलाउने जाने मान्छे हो म, त्यो हैसियतको मान्छे हो म। त्यसका बाजे टोकमे चाहिँ मेरो घर आउने हो, त्यसले बोलाउने जान्छु।
हाउ लाखे हौ झुसे हौ के भन्दैछौ?
ए आइसक्ने भयो, नमस्कार हजुर।
नेपाली कङ्ग्रेसभित्र पनि हामी यो प्रश्नहरू हिजो राख्दै गर्दाखेरि गिरिजा प्रसाद कोइराला हुँदै गर्दाखेरि र सुशीलजी हुँदा पनि मैले केही प्रश्नहरू राख्ने गर्थेँ।